एभ्रिवान, शुभ बिहानी, शुभ प्रभात सबैजनालाई। म चाहिँ भर्खर उठेको छु, अहिले 9 बज्न आँटिसकेको छ। अनि उठेर यो बाहिर मात्रै निक्लिँदैछु, मुख सुख केही धोएको छैन, कपाल पनि यस्तै भत्लाङ भुत्लुङ छ होइन मेरो। Don't mind मेरो यस्तो हालतको लागि, ए हुलियाको लागि। अनि बाहिर चाहिँ एकदम पानी पर्दैछ, चिसो न चिसो छ, काँडा पलाइरहेको छ। अनि पानी चाहिँ बिहानदेखि अहिलेसम्म ननस्टप परिरहेको छ, त्यही भएर अँध्यारो अँध्यारो छ होइन बाहिरको वातावरण। अब चाहिँ मलाई खाना खान तलबाट मम्मीले बोलाउनु भएको छ, त्यही भएर म खाना खान जान आँटेको। अनि बाहिर निक्लेको। अब खाना त अहिले एकछिनमा मात्रै खान्छु, किनकि सुरुमा पानी सानी यसो खानु पऱ्यो, एकछिन बस्नु पऱ्यो होइन, एकैचोटि सबै थोक रुच्दैन। सो अब म फोन चाहिँ एकछिन चार्जमा घोस्छु झोस्छु, अनि त्यहाँबाट जान्छु, अनि खाना खान्छु, अनि एकछिन पछाडि आउँछु। ओके गाइज, यति राम्रो दिन भएको छ, यति राम्रो दिन भएको छ नि भनेर भनिसाध्यै छैन क्या। वाह, यो जुन अलिकति डाँडो देखिँदैछ नि त्यो चाहिँ पाथिभरा हो होइन। वाह वाह, पानी परेर दामी भएको छ, दामी होइन। अनि लिची चाहिँ यहाँ छ नि, जुन यो अगाडिको लिची, यो चाहिँ रातो रातो हुन थालेको छ, रातो रातो रङ फेरेको छ यसले गिरगिटको जस्तो होइन। अब एक दुई दिनमा खाने बेला हुन्छ। अहिले एकछिनमा म नजिकमा गएर देखाउँछु होइन। लिची पाक्न थालेको छ गाइज, तर त्यति मजाले चाहिँ होइन कि अलिअलि रातो रातो। यहाँको त छैन, जस्ताको त्यस्तै चाहिँ हरियो। यता घामै लाग्दैन त्यही भएर होला, उतापट्टि चाहिँ छ होला हौ घाम लाग्नेतिर चाहिँ अलिअलि रातो भएको। अनि घर म डेली भ्लग बनाउँछु नि, म मात्रै हुन्छु जस्तो फिल हुन्छ होला तपाईँहरूलाई, घरमा सबैजना हुनुहुन्छ, तर खोइ मैले भिडियो गरेको बेला चाहिँ कोही हुँदैन कि म कुनामा गएर भिडियो गर्छु खोइ के हुन्छ थाहा छैन, कोही मेरो भ्लगमा आउनु हुँदैन। अहिले हाल फिलहालको अवस्थामा चाहिँ मम्मी र आमा तल बस्नुभएको छ, म चाहिँ माथि छु, त्यही भएर हो क्या कोही क्यामेरामा नआएको। अनि बाबा चाहिँ श्राद्धमा जानुभयो, माथि छ अरे श्राद्ध। अनि दादा चाहिँ एज अलवेज बजार गएको छ, अनि खै घर आउँछ कि आउँदैन थाहा छैन। भरे ठुलो मम्मीहरूकोमा जान्छु म आउँदिनँ भन्थ्यो, अब के हुन्छ थाहा छैन, हेरौँ। सो मैले चाहिँ खानासाना खाएको छैन, मलाई खानै मन लागेन। म उठेँ अनि पानी खाएँ होइन, अनि पानी खाएर त्यहाँ बसिरहेको थिएँ। भाउजू र दादाले फोन गरेर कफी खान आइज कि आइज भन्नुभयो भने कफी खान गएँ तलतिर, कफी खाएँ। अनि कफी खाएपछि अमन भएर आयो, अलिकति सब्जी पनि त्यहाँ खाएर आएँ। अनि भातै खान मन लागेन, त्यही भएर भात खाइनँ मैले। सो अब एकछिनमा भोक लाग्यो भने खान्छु, नभए भरे एकैचोटि राति भात खाने हो। गाइज, हाम्रो रुममा को आएको छ? यो नयाँ मान्छे आएको छ हाम्रो रुममा। यो अरू केही खाँदैन, यो लिप ग्लस खानु आएको अरे यो मान्छे यहाँ।
तपाईँको मात्र नानी मात्रै देखा, तपाईँ देख्नु न।
मलाई किन देखिनु पर्यो होइन सर, होइन? थर्काइदेऊ न सबजना, हेलो भनिदेऊ, हेलो भनिदेऊ न, हेलो भनिदेऊ।
देखिनु हेलो भन्नु, हेलो हेलो नानी आन्यो आन्यो के देखि क्या उसले उता पर।
चरा होला नि त्यहाँ पर। यस्ता छन् है मान्छे गाइज हाम्रामा, रुममा आउँछ नि यहाँ चकचक गर्छ नि।
ए उता पर उयो त्यो कालो छ नि, त्यसलाई चरा जस्तो देखि त्यसले।
यहाँ यस्तो छ मान्छेको हालत, यस्ता छन् यस्ता छन् मान्छे माया लाग्दा। गाइज हामी बेरोजगारहरूको सङ्घ छ एउटा यहाँ, हामी तिनजना छौँ त्यहाँ चाहिँ। अनि अब बेरोजगारहरूको भेलाको यहाँनिर उयो भएको थियो, मिटिङ भएको थियो। मिटिङ भए अनुसार हाम्रो निर्णय के निक्लेको छ भन्दा पलाहार जाने निर्णय निक्लेको छ। अब हामी लाग्यौँ पलाहारतिर है। अनि बाहिरको भ्यू चाहिँ यहाँ हेर्नु होला, एकदम दामी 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 छ होइन।
अलि राम्रो छ हौ
अनि यो चाहिँ यो भनेको यो जुन छ नि यो टुप्पो, त्यो चाहिँ पाथिभरा डाँडो हो। हामी जहिले देख्छौँ तर जान चाहिँ जाँदैनौँ, त्यो बेग्लै कुरा हो हाम्रो।
नजिकको तीर्थ होला भन्ने थाहा
कसैलाई जान मन लाग्यो भने भन्नु होला, प्लिज do contact me, किनकि मेरो दाजु त्यहाँको पण्डित हो कि।
प्लिज भिजिट के अरे?
Please go and visit Pathibhara, visit पनि होइन, ढोगेर आउनु होला प्लिज। मेरो दादा त्यहाँको पण्डित हो, गएर त्यहाँनिर सोध्नु होला सन्ध्या सिग्देललाई चिन्नुहुन्छ भन्दाखेरि अँ मेरो बहिनी हो भन्नुहुन्छ दादाले। त्यहाँको पण्डित हो क्या मेरो दादा चाहिँ। Hello guys, hello hello miss, hello miss.
Hello guys, गाइजले उता हेरिराख्नु भएको छ।
इ पल्लाएर आएको यो मान्छे को भन्दाखेरि मेरो भ्लग नहेर्ने मान्छे हो क्या।
हेलो गाइज,
भरे हेर्नु त्यहाँ, यहाँ अब भिडियो आएपछि चाहिँ हेर्नुहुन्छ अरे अब भरे।
अबदेखि हेर्छु। अस्तिकोमा नि आउनु भएको।
गाइज हामी चाहिँ फाइनल्ली घरतिर लाग्दैछौँ। एउटी सुती फाइदा त्यही हो होइन। यहाँ हजुरआमा गाई सार्दै हुनुहुन्छ। 1-1.5 घन्टा चाहिँ ननस्टप हो,
हजुरआमा त अब
1.5 घन्टा चाहिँ ननस्टप बसियो त्यहाँ गफ हानेर।
ठोकेर।
अनि लास्टमा चिया खाइयो। अनि अब यहाँ लागिँदैछ, यहाँ कोला पनि दुईवटा लिएर आएको छौँ खाएर अरू उब्रेर।
एक घरि नै पो राखिदिएको थियो त कोला, उबारेर ल्याएको दुइटा चाहिँ।
खानु न त जिउमा जल्नु भनेको थियो, जिउमा जल्न बोकेको।
यहाँ गाई सार्दै हुनुहुन्छ। ए सानो छैन डोरी पनि यो
के पगाला भन्छ कि आमा, के भन्छ?
सुती। अब हामी गएको, मैले आज भात पनि खाएको छुइनँ, अब गएर भात खान्छु होइन।
गाई पगाला आएको। ल गाई बाई बाई।
ल गाइज बाई बाई। 1-1.5 घन्टा को हराउँछ घरबाट? म हराउँछु, मलाई घरबाट मार्दैन अब घर जाँदा। Let's see के हुन्छ, मम्मीले मलाई मार्नुहुन्छ होला। म थोरै बेर भएन त गएको त नि, हिँडेपछि आँखा देख्नु छैन, त्यही भएर मलाई कहीँ जान नदिनु भएको होला घरबाट। हिँडेपछि म त हिँडेको हिँडै हो, कहाँ हिँडिदिन्छु थाहा हुँदैन केही पनि। गले म अहिले म भाउजू अनि नानी तिनजना पल्लाहरू गएको थिएँ नि त, अनि पल्लाहरू गएको थिएँ। अनि त्यतिखेर मलाई पल्ला हजुरआमा अनि दिदीले के भन्नुभयो भने नि, म पहेँलो पहेँलो देखिँदैछु अरे क्या। Is it? मलाई त्यस्तै देखिन्छ। आँखा पनि मेरो पहेँला छन् अरे, अनुहार पनि। मलाई के जन्डिस लागेको हो त? मलाई त्यस्तै देखिन्छ। खोइ म त डर लाग्नु थाल्छ, खोइ के के हुन्छ हुन्छ, मलाई नै हुन्छ, जे जे हुनु छ त्यही। खोइ के भएको को नि, आँखा नै पहेँला छन् अरे, अनुहार पनि त्यस्तै छ अरे। मम्मी यसो मलाई हेर्नु त, मलाई के जन्डिस भएको, मलाई पलाएर भएको, मलाई पहेँलै छु भन्नुभयो, त्यस्तो देखिन्छ। हेर्नु मजाले,
खुवाइ कम भएर होला आँखा चाहिँ पहेँला देखिन्छन्।
पहेँलो छु अरे म मान्छे नै। अनि यो मम्मी चाहिँ यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ है। म चाहिँ यहाँ के गर्नु आएको भने नि, यहाँ लिची हेर्नु आएको हो क्या। खासमा चाहिँ लिची चाहिँ रातो रातो हुन थालेको छ गाइज, रातो रातो। कहिले खाने बेला हुन्छ, कहिले खानु। अनि ठुलो मम्मी घर जान्छु भन्थ्यो यो, अनि फेरि आएछ। खाजा के खानुभयो हजुर?
सराद खाएर आएको पाखाबारीमा।
धन्यवाद। भात एकचोटि फेरि खानुभएकोमा धन्यवाद। दिनमा 4 चोटि खाना खानुहुन्छ हजुर, त्यसको लागि पनि धन्यवाद। यो दारी चाहिँ अलिक काटौँ होला ल, यो दारी चाहिँ काटौँ न।
रुचो भने चाहिँ दह्रो खाने। सरी ल, मलाई सबै थोक जे भन्दा भयो, तर मेरो कपाल र दारीको बारेमा कृपया
यो यस्तो कपाल त म केही भन्दिनँ दाजु, कपाल त लामो तल खुट्टै 45सम्म काट कि
कृपया कृपया मेरो दारीको बारेमा केही नभनिदिनु होला, धन्यवाद।
यो दारी चाहिँ
यदि तपाईँलाई दारी मन पर्दैन भने मतिर फर्केर नै हेर्नु होला।
अब के अर्को दाजु ल्याउँ?
ल्याउँ।
लौ लौ, यो चाहिँ अलिक लामो चाहिँ मन पर्दैन क्या।
होइन सरी, अब पाल्ने, अब 2 वर्ष दारी पाल्ने हो, नङ पाल्ने हो, भाँच्यो सबै।
यो नङ पनि पाल, म केही भन्दिनँ खै हेरौँ, यो नङ पनि पाल म केही भन्दिनँ, यो कपाल पनि पाल म केही भन्दिनँ, तर यो दारी चाहिँ अलिक मन पर्दैन क्या दाजु।
दारीले खानु माग्दैन, त्यही भएर नबोल्ने, मेरो दारीको बारेमा नबोल्ने।
ए ल धन्यवाद, हस् हजुर नमस्कार। म चाहिँ गाईलाई खोले रुङ्दैछु ल, किनकि हाम्रो गाई एक्लै खाँदैन, तिमीहरू बिना म किन खान्छु भनेर भन्छ क्या, त्यही भएर साथी बस्नुपर्छ हामीलाई। दुइटै गाई भयो त, यो एउटा अर्को उता छ, साथी नबसी हुँदैन। अनि अहिले दिउँसोभरि पानी छिट्या छिट्या, अनि अहिले चाहिँ घाम लागेको छ हाम्रामा। यो चाहिँ खोलिदिने मान्छे हो, म चाहिँ रुङ्ने मान्छे हो। अपुइ झन्डै ढलेँ, भोक लाग्यो फेरि, अघि भर्खर खाना खाएको अनि फेरि भोक लाग्यो, त्यही भएर खाजा खाँदैछु।
आएर 1 घन्टा जति बसेर जानुभयो। एक्लै के छोड्दा एक्लै के समात्दा दुईजना नि हौ मामातिर।
अनि यहाँ यस्तो बाहिर निक्ल्यो, बाहिर घाम लागेको छ नि त अहिले, अनि दामी भएछ। यहाँ चाहिँ गफ हान्दै हुन्छ मामासँग। अनि त्यहाँबाट म चाहिँ माथि गएको थिएँ नि त, अनि भोक लाग्यो, अनि त्यही भएर आएको।
हाम्रो एकदम खतरा मान्छे बा चाहिँ।
अनि यहाँ चिउरा र भुजिया खाँदैछु मिक्स गरेर, मिठो रहेछ। So guys, this is the नाटक अफ the day. मम्मीको चोलो, मम्मीको साडी, अनि यस्तै छ मेरो चाहिँ जिन्दगी। अल्छी लाग्यो अनि के गरौँ के गरौँ भयो। यो चोलो मम्मीले कहाँबाट भेट्नु भएको छ कि अहिले, पहिले 15-16 वर्ष अगाडिको मम्मीको चोलो अरे। अनि मलाई चाहिँ मम्मी यसमा साडी लाउँदा कस्तो राम्रो देखिन्छ नि भनेको, अँ खोइ होला भन्नुभयो। अनि त्यहाँबाट मलाई लाउन मन लाग्यो। अनि तल गएँ, एउटा साडी अघि दिउँसो मात्रै पट्याएको यो साडी जुन छ नि यो, त्यो दिउँसो मात्रै पट्याएको थिएँ। अनि मैले त्यहाँ देखेको थिएँ, अनि त्यहाँबाट निकालेर ल्याएँ। अनि त्यहाँबाट आफै लाएर जे पायो त्यही लगाइरहेको छु, यो राम्ररी भएको पनि छैन। अनि मम्मीलाई मम्मी कस्तो देख्यो भनेको त मम्मीलाई मैले जे जस्तै लुगा लाएर पनि सोधेँ भने मम्मी कस्तो देख्यो भन्दा राम्रो देखियो। She never disappoint me. मेरो इङ्ग्लिस चाहिँ त्यस्तै छ गाइज, don't जज होइन, त्यस्तै छु म। अनि मलाई कस्तो देखेको छ साडी लाउँदा, यो खोइ के हो, यो केही मिलेको चाहिँ छैन, मलाई केही गति लाउन आउँदैन, अनि लगाएको छु। भ्लग मैले आज जहाँबाट स्टार्ट गरेको थिएँ त्यहीँबाट एन्ड गर्न चाहेँ। सो आजलाई चाहिँ यति नै। यो चाहिँ मेरो 19th vlog हो। हिजो अस्तिको दिन 17, 18, आज 19th vlog हो होइन। आजलाई चाहिँ यति नै। See you in the next one. Thanks for watching. Bye.
कस्तो देखेको छ मलाई guys, please do comment down.